प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mitra Road, Kalimpong.
Ramkrishna Coaching and Training Center, Sharma Building, opposite Sub Divisional Library, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
अनि Shringar Beauty Salon and Training Center, 10th Mile Branch, Jopa Shopping Complex, Main Road, Kalimpong.
चिया कमानहरूमा न्यूनतम रोज वृद्धि ऐन लागू हुनुपर्ने मागमा प्लान्टेसन लेबर युनियनले यहाँको महकुमा अधिकारीलाई बुझाए ज्ञापन। श्रमिकहरूको रोज वृद्धि नभए बृहत आन्दोलन गर्ने युनियनको चेतावनी। अनि कृषि विज्ञान केन्द्रको कार्यालय जलाउने प्रयास, कार्यालयमा नियुक्ति प्रक्रिया आगजनीको प्रमुख कारण हुन सक्ने आशंका। चिया बगानमा काम गर्ने श्रमिकहरूको रोजवृद्धिको मागमा आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियनले यहाँको महकुमा अधिकारीलाई ज्ञापन चढाएको युनियन महकुमा संयोजक रमेश लामाले बताएका छन्। चिया बगानमा काम गर्ने श्रमिकहरूको रोजवृद्धिको माग गर्दै आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियनले यहाँको महकुमा अधिकारीलाई ज्ञापन चढाएको युनियन महकुमा शाखाका संयोजक रमेश लामाले बताएका छन्।
भारतवर्षको जति पनि टी इन्डस्ट्री छ, चिया कमानको विषयमा हामीले मिनिमम वेजेस एक्ट, मिनिमम न्यूनतम रोज वृद्धिको कानुनलाई व्यवस्थित गर्नु भनेर लागू गरेर बढाउनुपर्छ भनेर हामीले सरकार र चिया कमान मालिक पक्षमा हामीले राखेका थियौँ।
सरकारी अधिनियम अनुरूप बगानमा कार्य गर्ने श्रमिकहरूको रोज वृद्धिमा सरकार अनि बगानका मालिक पक्षले ध्यान नदिएपछि आज चिया बगान युनियनका एक प्रतिनिधि टोलीले उक्त ज्ञापन चढाएको हो। उक्त रोज वृद्धिको समस्यालाई लिएर पश्चिम बंगाल सरकारसँग 8 पल्ट वार्तामा बसेर पनि आजसम्म यस समस्यामाथि सरकारले ध्यान नदिएको लामाले आरोप लगाएका छन्। दार्जिलिङका चिया विश्व प्रसिद्ध भए तापनि बगानमा काम गर्ने श्रमिकहरूको अवस्था भने दिनोदिन खस्किँदै गएको उनले बताएका छन्।
यो रोज वृद्धि हुन नसकेको कारण यो मालिक पक्ष र सरकार, पश्चिम बंगाल सरकारको मिलीभगत हो।
चिया बगानका मालिक अनि सरकारको मिलीभगतले नै श्रमिकहरूको रोजवृद्धि हुन नसकेको उनले गुनासो पोखेका छन्। सरकारी अधिनियम अनुरूप प्रत्येक 3-3 महिनामा चिया बगानका श्रमिकहरूको रोजवृद्धि हुनुपर्ने, तर दार्जिलिङमा भने उक्त अधिनियम लागू नभएको लामाले बताएका छन्।
जति पनि रिलेटिभ यो अफिसरहरू छ यो दार्जिलिङमा, उहाँले यसलाई झटभन्दा झट योलाई ध्यान आकर्षण गरेर यसलाई फरवर्ड गरिदियोस्।
सरकार अनि बगानका मालिक पक्षले श्रमिकहरूको रोजवृद्धिमा ध्यान नदिए बृहत आन्दोलन गर्ने अम्बोक प्लान्टेसन युनियन सचिव सुजन लामाले बताएका छन्।
यो 90 रुपियाँ हजिरामा अहिलेको महँगाइमा एउटा परिवार पाल्नु लागि कति असुविधा पर्छ। यो सरकारले जान्दा जान्दै पनि मजदुरहरूको हितको निम्ति चाहिँ अहिलेसम्म केन्द्रको सरकार होस्, राज्यको सरकार होस्, यसमा अगाडि आएको छैन। यसकारण अबदेखि उता यो हाम्रो यो 13 तारिक जुन आज भइरहेको बैठक छ, आज कलकत्तामा पनि छ, हैन, कलकत्तामा पनि छ, आसाममा पनि छ। यो बैठक ठिकले खास निर्णय लिनु सकेन भनेदेखि, यदि रोजवृद्धि गर्नु सकेन भनेदेखि हामी सम्पूर्ण पहाडमा हामी एउटा ठुलो बृहत आन्दोलन गर्ने पक्षमा छौँ।
गत 1 अक्टोबर राति कालेबुङ सिड फार्म स्थित कृषि विज्ञान केन्द्रमा आगो लगाउने प्रयास गरेको घटना प्रकाशमा आएको छ भने आज उक्त केन्द्रबाट पुलिसले जलेको कुर्सी अनि पर्दा उद्धार गरेको छ।
गत 1 अक्टोबरको दिन कालेबुङ कृषि विज्ञान केन्द्रको कन्फरेन्स हलमा केही असामाजिक तत्वहरूले खिड्की माथिको भेन्टिलेसनबाट आगो लगाउने प्रयास गरेको घटना प्रकाशमा आएको छ भने उक्त विषय लिएर केन्द्रका प्रमुख डाक्टर MW मोक्तानले 2 अक्टोबरको दिन कालेबुङ थानामा प्राथमिकी दर्ता गरेका थिए। यसर्थ उक्त घटनाबारे पुलिसले छानबिन गरिरहेको छ भने आज घटनास्थलबाट जलेको चेयर अनि खिड्कीको पर्दा उद्धार गरेको छ। डाक्टर मोक्तानको भनाई अनुसार गत 29 सितम्बरको दिन केन्द्रमा नन टिचिङ स्टाफ इक्जामको रिजल्ट सार्वजनिक भएको थियो भने त्यसमा कसैको चित्त नबुझेको हुन सक्ने साथै कुनै व्यक्तिगत रिसको कारण नै यसरी यस्ता कार्य गर्ने प्रयास गरिएको बताएका छन्। आगोले केवल दुईवटा कुर्सी अनि खिड्कीको पर्दा जलेको बताउँदै भाग्यवश ठूलो दुर्घटनाबाट कार्यालय जोगिएको बताएका छन्। हलको खिड्की माथिको भेन्टिलेसन खोलेर आगो लगाउने प्रयास गरिँदा भित्र भएको छेवैको दराजको कागज पत्रहरू पनि यसरी यत्रतत्र छरिएको थियो। तथापि घटनाको मूल कारण भने थाहा नभए तापनि छानबिनको कार्य भने यथावत रहेको छ। यसरी कालेबुङमा भएको सरकारी कार्यालयहरूमा एउटा कृषि विज्ञान केन्द्र ठूलो दुर्घटना हुनबाट जोगिएको छ।
यो जुन चाहिँ आगो लाउने जुन चाहिँ प्रयास गर्यो है, यो चाहिँ एकदमै अब यसलाई चाहिँ हामीले विरोध अथवा यो चाहिँ एउटा नराम्रो कुरो हो है। एउटा अफिसमा आगो लगाउनु भन्ने कुरा चाहिँ अब यसलाई त अब नकारात्मक नै भन्नु पर्यो। र विशेष गरी जुन चाहिँ आगो लगायो है, एउटा अफिस जलेको भएदेखि एउटा हाम्रो पहाडकै एउटा क्षति हुन्थ्यो होइन। र जसले लगायो जुन काम गर्यो त्यो चाहिँ एकदमै नकारात्मक छ। र यसलाई चाहिँ अब हामीले जोगाएर राख्नुपर्ने थियो, तर अब जोगाउँदा जोगाउँदा पनि अब यसरी यस्तो घटना हुँदाखेरि चाहिँ अब यसलाई चाहिँ मलाई चाहिँ एकदमै दुःख पनि लागेको छ। अब यसको मूल उद्देश्य भन्नुपर्दाखेरि अब यसको मूल उद्देश्य किन लगायो, के कारणले लगायो त्यो भन्नु त म सक्दिनँ। तर पनि अब कतिपय यहाँको रिक्रुटमेन्ट सम्बन्धी कुराहरूले कसैलाई चोट पुर्यायो होला, अथवा कसैको रिजल्टमा नाम निस्केन होला, अथवा कसैलाई अब यो अफिसको विषयमा पर्सनल कसैलाई रिस छ होला, त्यो रिसको कारणले उहाँहरूले अब यस्तो गर्न सक्छ।
संस्कृति अनि पर्यटन उत्सवको प्रत्येक दिनको कार्यक्रम अनुरूप आज मेन रोडमा कमल ज्योति साई इन्स्टिट्युटका ब्यान्ड टोलीले ब्यान्ड प्रस्तुति दिएका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mitra Road, Kalimpong.
Ramkrishna Coaching and Training Center, Sharma Building, opposite Sub Divisional Library, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
अनि Shringar Beauty Salon and Training Center, 10th Mile, Branch, Jopa Shopping Complex, Main Road, Kalimpong.
चिया कमानहरूमा न्यूनतम रोज वृद्धि ऐन लागू हुनुपर्ने मागमा प्लान्टेसन लेबर युनियनले यहाँको महकुमा अधिकारीलाई बुझाए ज्ञापन। श्रमिकहरूको रोज वृद्धि नभए बृहत आन्दोलन गर्ने युनियनको चेतावनी। अनि कृषि विज्ञान केन्द्रको कार्यालय जलाउने प्रयास, कार्यालयमा नियुक्ति प्रक्रिया आगजनीको प्रमुख कारण हुन सक्ने आशंका। हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।